फेरि एकपटक देशले मध्यावधिक निर्वाचनको अप्रिय निर्णय गर्न पुगेको छ। झण्डै दुई तिहाईको सांसदहरूको समर्थन प्राप्त केपी शर्मा ओलीको सरकारबाट सिफारिस भए अनुसार राष्ट्रपतिबाट संसद विघटन भएको छ। निर्वाचनको मिति तोकिएको छ। नेपाली जनताले चाहेको राजनीतिक स्थिरता फेरि एकपटक डगमगाएको छ। बल्ल बल्ल प्राप्त गरेको राजनीतिक जनमतबाट समृद्धिको आशा राख्ने नेपालीहरूको लागि यो निर्णय पक्कै पनि अप्रिय हो, अकल्पनीय हो र देशको निम्ति बोझ नै हो। तर यस्तो कदम उठाउनका निमित्त के कस्तो पृष्ठभूमि कारक बन्न गयो र सबैको निम्ति अप्रिय निर्णय हुने अवस्था आयो भन्ने सन्दर्भमा गम्भीरतापूर्वक सोच्नु सबैको निम्ति उपयुक्त नै होला। दुई अलग अलग राजनीतिक विचारलाई प्रतिनिधित्व गर्ने पार्टीहरूको कार्यगत एकताबाट प्राप्त भएको चुनावी विजयश्री एकाएक एकतामा परिणत हुन जाँदा धेरैलाई यो एकता कृत्रिम हो भन्ने त्यति बेला नै लागेको थियो। तथापि नेताहरूको हावभाव अनुसार एकीकरण केही समय जान सक्ला कि भन्ने अपेक्षा जनमानसमा थियो। त्यसै अनुरूप संसदीय कार्यकालको आधा जस्तो समय व्यतीत पनि भयो। तर यो बीचमा कृत्रिम रूपमा भएको गठजोडलाई वास्तविक एकतामा परिणत गर्नुको सट्टा नेकपाभित्र हुर्किएको नेतावाद चरम चुलीमा परिणत हुन पुग्यो। नेतागणहरूको सम्पूर्ण समय सत्ता लिप्सामा मात्र केन्द्रित हुन पुग्यो। जसरी पनि प्रधानमन्त्रीको कुर्सी हत्याउने संकल्पका साथ चलाइएको अभियान निरन्तर नै बन्यो। काम गरेन, किन गरेन, काम गर्यो, कसलाई सोधेर गर्यो भन्ने प्रकारको हत्कण्ठाबाट घेरिएका प्रधानमन्त्री पछिल्लो समय पार्टी एकतामा भएको दुई अध्यक्ष बीचको सम्झौतालाई समेत गल हत्याउँदै एकाएक अल्पमत बहुमतको कुचक्रमा फस्न पुगे। राज्यका सम्पूर्ण संयन्त्रहरूमा प्रधानमन्त्री कुनै निर्णय नै गर्न नसक्ने अवस्थामा पुगे। प्रधानमन्त्रीको थुप्रै प्रयत्नहरू निरर्थक बन्न पुगे। संवैधानिक परिषद जस्तो निकायहरूमा समेत पदपूर्ति हुन नसक्ने वातावरण सिर्जना हुन पुग्यो। संवैधानिक परिषदमा पदको बार्गेनिङ हुने, आफ्नो मान्छे नपर्ने देखेपछि बैठकमै उपस्थित नहुने जस्ता असंवैधानिक कदम संवैधानिक पद धारण गरेका सम्माननीयहरूबाटै हुन गयो। निर्णय प्रक्रियाको निमित्त ल्याइएको अध्यादेश समेत राजनीतिक मोलमोलाइको विषय बन्न गयो। उराट लाग्दो मिटिङ, निष्कर्षविहीन वातावरण र जालझेलपूर्ण हत्कण्ठाको पराकाष्ठा देखिएपछि राजनीतिक निकासको निमित्त निर्णायक कदम उठाउनु प्रधानमन्त्रीको निमित्त बाध्यात्मक जस्तै बन्न पुग्यो। यसै परिप्रेक्ष्यमा संविधान र विश्वव्यापी प्रचलन अनुसार कार्यकारीको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले अप्रिय तर बाध्यात्मक कदम उठाउन बाध्य भए। यो कदमसँगै देशमा संवैधानिक सवालहरू पनि तीव्र रूपमा उठिरहेका छन्। विभिन्न तह र तबकामा प्रधानमन्त्रीको कदमको व्यापक विश्लेषण पनि भइ नै रहेको छ। तथापि अहिलेको राजनीतिक वातावरणलाई चिर्न र निकास दिनको निमित्त अनि विकास र समृद्धिको अर्थपूर्ण निकासको निमित्त मजबुत आवाजसहितको नेतृत्व देशले चाहेको सन्दर्भमा अहिलेको वातावरणसँगै राजनीतिक निकास निस्कन सक्यो भने केही हदसम्म जनअपेक्षा पूरा हुन सक्ने नै देखिन्छ। राजनीतिमा सधैँभरि च्याखे थाप्न खोज्ने प्रवृत्तिलाई केही हदसम्म भए पनि सन्तुलन कायम गर्न सकियो भने भविष्यप्रति आशा गर्न सकिने ठाउँहरू पर्याप्त छन्। राजनीति गणितीय हिसाब किताब मात्र होइन, प्राविधिक विषय मात्र पनि होइन। यस्ता प्रकारका समस्याहरू प्राविधिक रूपबाट मात्रै हल हुन पनि सधैँभरि सम्भव हुँदैन। यस्तै यस्तै जटिलताबाट विकसित भएको घटनालाई परिणाममुखी बाटोतर्फ उन्मुख गर्न सक्नु नै एकमात्र विकल्प हो। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।